सबै नमस्कार सबै भाइ बहिनीहरूलाई। आजको यस भिडियोमा कक्षा 10 सँग सम्बन्धित युनिट 1 पेज नम्बर 9 मा एउटा राइटिङ सेक्सन छ र त्यो राइटिङ सेक्सनमा भएको क्वेसन न्युज पेपर आर्टिकलसँग सम्बन्धित छ कक्षा 10 को टेक्स्ट बुकको, र त्यसलाई आज यस भिडियो मार्फत मैले चाहिँ त्यसको बारेमा चाहिँ जानकारी दिने, त्यसको बारेमा पढाउन खोजेको छु र त्यो आर्टिकल कसरी लेख्ने, के गर्ने र यसको सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने त्यो प्रश्नको आन्सर हामी सजिलैसँग दिन सक्नुहुन्छ भन्ने उद्देश्यले यो वर्षको सुरुबाट नै मैले सबै कक्षा 10 का भाइ बहिनीहरूलाई उपयोगी हुने सबै भिडियोहरू चाहिँ यसमा अपलोड गर्ने निर्णय गरेर सो अनुसार चाहिँ मैले काम गरिरहेको छु। र भाइ बहिनीहरूलाई यो अत्यन्त उपयोगी भएको हुनाले मेरो के अनुरोध छ भने कृपया तपाईँहरूले यस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसमा सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला भन्दै म आजको भिडियोमा अगाडि बढ्न चाहन्छु। क्वेसन थियो, the use of AI in the technology is not only making people's lives easier but bringing new challenges. Write a newspaper article about the challenges brought by the advancement of AI in technology. तपाईहरुले यो चाहिँ क्वेसन हेर्न सक्नुहुन्छ, बुकमै छ। मैले तपाईहरुलाई बुकको बारेमा जानकारी गराइसकेको छु र यसलाई ढिलो नगरिकन कसरी लेख्ने त यो न्युजपेपर आर्टिकल भनेर मैले यहाँ तपाईलाई डिस्प्ले गरेको छु र त्यही चिजलाई म सजिलोको लागि नेपालीमा पनि व्याख्या गरिदिन खोजेको छु। यसलाई राम्रोसँग स्क्रिनमा हेर्नुहोला, सुन्नुहोला अनि आवश्यकता अनुसार कापीमा लेख्नुहोला, प्र्याक्टिस गर्नुहोला र आफूलाई कन्फिडेन्ट बढाउनुहोला। कक्षा 10 का भाइ बहिनीहरूले सुरुबाट नै गर्नुभयो भने तपाईहरूलाई पछिल्लो पटक कुनै पनि खालका समस्याहरू हुने छैन। त्यसो भएको हुनाले म ढिलो नगरिकन यसलाई म अगाडि बढ्न चाहन्छु। The challenges of AI in modern technology, यसको चाहिँ न्युज पेपर आर्टिकलको टाइटल नै यही थियो। आधुनिक प्रविधिमा यो कृत्रिम बुद्धिमत्ता भन्छ नि, कृत्रिम बुद्धिमत्ताबाट आउने चुनौतीहरू भन्ने चाहिँ यसको शीर्षक राखेर चाहिँ न्युज पेपर आर्टिकल तयार भएको छ। र कुनै पनि न्युज पेपर आर्टिकलहरू लेख्दाखेरि सबभन्दा पहिला कसले लेखेको अनि कुन मितिमा लेखेको र कुन पत्रिकामा लेखेको भनेर लेख्नुभयो भने यसको यो डिजाइन हुनेछ। न्युज पेपर आर्टिकलको डिजाइन पनि यसमा तपाईँले सिक्नुहुनेछ। त्यसो भएको हुनाले by Hari Rai May 5, 2025 भनेर आजको मितिमा हरि राईले लेखेको भनेर तपाईँले चाहिँ यो यसको डिजाइन गर्नुहोला। अनि त्यसपछि the national student times भन्ने एउटा पत्रिकामा भनेर पनि लेख्नुहोला। त्यसो गर्दाखेरि पत्रिका पनि देखिनेछ। र त्यसपछि यो कसरी सुरु गर्ने त भन्दाखेरि न्युज पेपर आर्टिकलहरूमा धेरै कुराहरू भन्दा पनि सिम्पलसँग कुरा बुझिने गरेर हामीले यो चिजहरू लेख्नुपर्ने हुन्छ। र त्यसो भएको हुनाले कृत्रिम artificial intelligence is one of the most important developments in today's technology. ल हेर्नुहोस्, कृत्रिम बुद्धिमत्ता अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रविधि मध्ये एक हो। It allows machines to think, learn and make decisions like human beings. ल हेर्नु, यसले मेसिनहरूलाई मानिसहरू झैँ सोच्न, सिक्न र निर्णय गर्न सक्ने बनाउँछ। एआई मेसिनहरूलाई चाहिँ मान्छेको जस्तै गरेर सोच्न सक्ने, सिक्न सक्ने अनि निर्णय गर्न सक्ने यसले बनाउँछ। It allows machine to think, learn and make decisions like human beings. AI is used in mobile phones, self-driving cars, hospitals, schools and many other places. It helps people save time and effort in their daily work. ल हेर्नुहोस्, यसले के गर्छ त एआईले भने मोबाइल फोन, गाडी, अस्पताल, विद्यालय र अन्य धेरै स्थानहरूमा यो प्रयोग भइरहेको छ र यसले मानिसको समय र मेहनत बचाउँछ भनेर तपाईँ यसको इन्ट्रोडक्सनको पार्टबाट यसरी तपाईँ सुरु गर्नुहोला। ल, र हाउएभर, तथापि हेर्नुहोस्, अब किनभने चुनौतीको कुरा ल्याउनु छ नि त। However, the rapid growth of AI is also creating new problems. While AI has made life easier, it is also bringing many challenges that we need to understand and solve. ल हेर्नुहोस्, तर एआई को छिटो विकाससँगै नयाँ समस्या र चुनौतीहरू पनि देखा परेका छन्। हेर्नुहोस् है, क्वेसनले किनभने नयाँ चुनौतीहरू छन् भनेको छ नि त आधुनिक उसमा चाहिँ हामी त्यसलाई जोड दिएर लेख्नुपर्ने हुन्छ भूमिका बाँधेर।
र जति सजिलो बनाएको छ यो, while AI has made life easier, यसले जति जीवनलाई चाहिँ सजिलो बनाएको छ उति नै चुनौती पनि ल्याएको छ। ल हेर्नुहोस्, यसले बिस्तारै चुनौती पनि ल्याएको छ र जुन बुझ्न र समाधान गर्न आवश्यक छ र त्यो चुनौतीहरूलाई हामीले चाँडै बुझ्ने र त्यसलाई समस्याको समाधान गर्नेतिर हामी लाग्नुपर्छ भनेर यसरी सुरु गर्नु होला। र यसपछि अब के हुन्छ त यसका चुनौतीहरूमा भन्ने कुरालाई मैले पोइन्ट पोइन्टमा तपाईँहरूलाई चाहिँ थोरै थोरै सजिलो सजिलोसँग व्याख्या गरिदिएको छु सजिलोको लागि भनेर। यसरी लेख्नुभयो भने तपाईँ क्लियर पनि हुनुहुनेछ। र लस अफ जब्स, सबभन्दा पहिला यसको चुनौती के हो त हेर्नुहोस् त, च्यालेन्जेस के हो त भन्दा अब यसको प्रयोग गरेपछि यो एक नम्बरमा त रोजगारी नै अब गुम्छ, हेर्नुहोस्, लस हुन्छ। AI powered machines can do tasks that were previously done by humans. In many offices and factories, workers are being replaced by robots and software. This may cause unemployment for many people. ल हेर्नुहोस्, एआई प्रयोग गरेर मेसिनले धेरै कामहरू गर्न सक्छ हेर्नुहोस् है, र जुन पहिले मानिसले गर्ने गर्थे। यसले गर्दा धेरै अफिस र कारखानामा मानिसको सट्टा मेसिनले काम गर्न थालेको छ र यसले बेरोजगारी बढाउने सम्भावना बढ्छ। ल हेर्नुहोस्, जब जताततै रोबोटले काम गर्न थाल्छ, एआईले काम गर्न थाल्यो भने अनि ह्युमन बिङ्सको के काम, रोजगार त भएन नि त। हो, त्यसो भएको हुनाले यो एउटा एकदमै च्यालेन्जेस भएको छ। र दोस्रो नम्बरमा हेर्नुहोस्, प्राइभेसी कन्सर्नको कुरा भयो। अब यसले गोपनीयताको समस्या ल्याएको छ। हेर्नुहोस्, धेरै गोपनीयताको समस्या, हरेक कुराहरू यसले बाहिर ल्याइदिन्छ, त्यसले गर्दा समस्या हुन्छ। त्यसैले गोपनीयताको समस्या। AI systems often collect large amount of personal data. Apps and websites use AI to track what we do online. If this data is misused or stolen, it can harm people's personal privacy. ल र गोपनीयताको समस्या छ। हेर्नुहोस्, एआईले धेरै व्यक्तिगत जानकारीहरू सङ्कलन गर्छ र मोबाइल एप्स र वेबसाइटहरूले हामीले के हेर्छौँ, के खोज्छौँ भन्ने कुरा बुझ्न एआई प्रयोग गर्छ। ल हेर्नुहोस् है, धेरै मोबाइल एप्स र वेबसाइटहरू र यदि यी जानकारीहरू सुरक्षित नभए चोरी हुन सक्छन्। त्यसलाई यदि हामीले चाहिँ सुरक्षित गरेन भने त्यो चोरी हुन सक्छ र हाम्रो गोपनीयता जोखिममा पर्न सक्छ। ल हेर्नुहोस्, त्यसो भएको हुनाले पिपुल्स पर्सनल प्राइभेसीलाई यसले हार्म गर्न सक्छ। त्यस्तै स्प्रेडिङ फल्स इन्फर्मेसन। ल हेर्नुहोस्, अब यसले अर्को के गर्छ भने कहिलेकाहीँ गलत सूचनाहरू फैलाउँछ। हेर्नुहोस्, जस्तै AI can sometimes produce or spread wrong or fake news. People who depend too much on AI may believe false information, which can lead to confuse and wrong decision. ल हेर्नुहोस्, के हुन्छ त भन्दाखेरि तपाईँको यसले चाहिँ गलत इन्फर्मेसनहरू दिन्छ। हेर्ने, कहिलेकाहीँ एआईले गलत वा नक्कली समाचार तयार गरिदिन्छ। हेर्नुहोस् है, तयार गरिदिन्छ र त्यसलाई फैलाइदिन्छ र यदि मानिसहरूले बिना जाँच त्यसलाई चाहिँ विश्वास गरे, हेर्दै नहेरिकन ठिकै छ भन्न थाल्यो भने यसले भ्रम फैलिन्छ र गलत निर्णय पनि हुन सक्छ। त्यसैले which can lead to confusion and wrong decision. ल हेर्नुहोस्, त्यसो भएको हुनाले यसमा असाध्यै हामी बच्नुपर्छ। यो चाहिँ एउटा चुनौती हो भन्न पर्यो। साइबर थ्रेट्स त यसमा भइहाल्छ। साइबर थ्रेट्स भनेको साइबर आक्रमण, असाध्यै बढी साइबर आक्रमण हुन्छ। Hackers are now using AI to break into computer system and steal important information. These attacks can harm individuals, schools, business and even governments. ल यो कस्तो चिज हो भन्नु होला भन्दा अब आजकल यो ह्याकरहरूले पनि एआई प्रयोग गरेर कम्प्युटर प्रणालीमा आक्रमण गर्छन् र महत्त्वपूर्ण डेटा तिनीहरूले चोर्छ र यसले व्यक्ति, विद्यालय, कम्पनी र सरकारलाई पनि के हुन सक्छ, असर पर्न सक्छ। यो चुनौती हो। त्यस्तै गरेर नम्बर 5 मा हेर्नुहोस् त, ओभर डिपेन्डेन्स अन टेक्नोलोजी भनेको प्रविधिमा हामी अत्यधिक निर्भरता हुन्छ। Many people are using AI for even small tasks. This makes people lazy and weak in using their own skills. It may also reduce the ability to think, learn and solve problems independently. ल हेर्नुहोस्, अब प्रविधिमा हामी अत्यधिक निर्भर हुन्छौँ हेर्नुहोस् है। अनि त्यसपछि के हुन्छ त भन्दा मानिसहरूले सानो कामको लागि पनि अब एआईमै भर पर्छन्। अनि यसले मानिसहरूलाई चाहिँ एउटा कुरा के गर्छ भने क्रिएटिभ बनाउँदैन, अल्छी बनाउँछ र आफ्नै क्षमता प्रयोग नगर्न सक्ने बनाउँछ। यसले आफ्नो चाहिँ क्षमतै प्रयोग नगर्ने बनाइदिन्छ, यसले अल्छी बनाइदिन्छ। हेर्नुहोस् है, यो एउटा ठुलो चुनौती हो। त्यस्तै गरेर हाई कस्ट, महँगो प्रविधि हो यो। Developing and using AI system is very expensive. अब एआई प्रणाली विकास गर्न र प्रयोग गर्न धेरै खर्च लाग्छ। हेर्नुहोस्, rich countries and companies can afford it, but poor countries may be left behind. This can increase the gap between the rich and the poor. ल हेर्नुहोस्, यसले के गर्छ त भन्दा यो एआई प्रणाली विकास गर्न र प्रयोग गर्न धेरै खर्च लाग्छ। धनी देश वा कम्पनीहरूले यो सजिलै प्रयोग गर्न सक्छन्, तर गरिब देशले सक्दैन र यसले धनी र गरिब बिचको दूरी बढाउँछ अथवा खाडल बढाउँछ। ल हेर्नुहोस्, यो चाहिँ एकदमै चुनौती भएको छ। ल्याक अफ ह्युमन फिलिङ्स। अब यो भावनाको अभाव छ। हेर्नुहोस्, मान्छेहरूमा त भावना हुन्छ नि त, मेसिनमा त भावना हुँदैन। AI machine can work fast and follow orders, but they cannot feel emotion. In jobs like teaching, nursing, or counseling, human care and understanding are very important. AI cannot replace human kindness and sympathy. ल हेर्नुहोस् है, के हुन्छ त भन्नु होला भन्दा अब भावनाको अभाव हुन्छ। हेर्नुहोस्, एआईले छिटो र सही काम गर्न सक्छ। हेर्नुहोस् है, छिटो र सही काम गर्न सक्छ, तर यसमा भावना हुँदैन। शिक्षण सेवा र स्याहार जस्ता क्षेत्रमा मानिसको माया, समझदारी र सहानुभूति चाहिन्छ, जुन एआईले गर्न सक्दैन। वरिज अबाउट the future र भविष्यप्रतिको डर। Many young people are worried that there may be fewer job opportunities in the future because of AI. This can cause stress and fear among students and job seekers. धेरै युवा चिन्तित छन् कि भविष्यमा एआईले के गरिदिन्छ भन्दाखेरि काम गर्न थाल्यो भने उनीहरूको लागि रोजगारको अवसर त कम हुन्छ र यसले विद्यार्थी र युवामा तनाव र डर पैदा गर्छ। त्यसैले निष्कर्षमा के गर्ने त, कन्क्लुजनमा भन्नुपर्दा AI is a powerful tool that can improve many parts of our lives, but it also brings serious challenges that must be carefully managed. As students and future citizens, we must learn to use AI wisely and prepare ourselves with skills that AI cannot replace. Technology should help people, not harm them. ल हेर्नुहोस्, हामीले निष्कर्षमा के दिन सक्छौँ भने एआई एउटा शक्तिशाली प्रविधि हो। यसले जीवन सजिलो बनाउँछ, तर यसले ल्याउने समस्याहरूलाई पनि गम्भीरता साथ बुझ्न आवश्यक छ। हामीले यसलाई बुझेर सही तरिकाले प्रयोग गर्न सक्नुपर्छ र विद्यार्थीहरूले पनि भविष्यका लागि नयाँ सिपहरू सिक्नुपर्छ जुन एआईले साट्न सक्दैन र प्रविधि मानिसको सहायता हुनुपर्छ, प्रतिस्पर्धी होइन भनेर आफ्नो चाहिँ के दिनुपर्छ, तपाईँहरूले कन्क्लुजन दिनुपर्छ। Thank you for watching my video. Have a good evening. Please don't forget to like, comment, subscribe and share if you like. And अर्को म भोलि लेसनहरू लिएर, कक्षा 10 को लेसनहरू लिएर म भोलि उपस्थित हुनेछु। आजलाई यति नै। हस्त, नमस्कार।